म मान्दछु कि बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण छ। एक समयमा बन्दीपुर फुले फक्रेको थियो, अर्को समयमा बन्दीपुर ओइलायो र फेरि अहिले बन्दीपुर रिभाइभ भइरहेको छ, नयाँ ढङ्गले फुल्ने फक्रिने कोसिस गर्दैछ। साँच्चै बन्दीपुर हरेक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, अरू वातावरणीय दृष्टिकोणले, एउटा सामाजिक मनोविज्ञानको दृष्टिकोणले हरेक हिसाबले एउटा आकर्षक गन्तव्य हो भन्ने मलाई लाग्छ। र म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, बन्दीपुरलाई अरू कसैले बनाइदिँदैन। राज्यको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। अरूको साथ लिन, विकास प्रेमीहरूको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। तर बन्दीपुर बन्छ कि बन्दैन भन्ने कुराको अन्तिम निर्णयकर्ता बन्दीपुरवासीहरू नै हुनुहुन्छ। त्यस कारणले बन्दीपुरका सबै दिदीबहिनी दाजुहरूले बन्दीपुरको उज्यालो भविष्यलाई चाहिँ सार्थक तुल्याउन आफ्नो ठाउँबाट कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूको बन्दीपुरका माध्यमबाट यहाँहरूले जुन पर्यटनको क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा र समग्रतामा हाम्रो चाहिँ यो पर्वतीय पर्यटन भन्छ नि, त्यस हिसाबले बन्दीपुरले जुन योगदान दिन खोज्दैछ, त्यस क्षेत्रमा जुन योगदान यहाँहरूले गर्दै हुनुहुन्छ, सरकार यहाँहरूको साथमा छ भनेर म यहाँलाई भन्न चाहन्छु। बन्दीपुरसँग जुन क्षमता छ, जुन सम्भावना छ, त्यो सम्भावना र त्यो क्षमताको सानो हिस्सा मात्रै, आजका मितिसम्म सानो हिस्सा मात्रै सदुपयोग गर्न सकेको छ जस्तो मलाई लाग्छ। बन्दीपुरसँग अहिले जति क्षमता प्रकट भएको छ, जति सामर्थ्य बन्दीपुरले प्रदर्शित गरेको छ, त्योभन्दा अझ धेरै फराकिलो सामर्थ्य बन्दीपुरसँग छ।